हेलो साथी हो, अन्तर्राष्ट्रिय बजारमा छापावाल सुनको मूल्य चाहिँ 0.05%ले बढेको छ। अनि क्लोजिङ ओपन प्राइसभन्दा मार्केट चाहिँ माथि गएको छ, ओपन प्राइसभन्दा अथवा हिजोको क्लोजिङभन्दा माथि, हिजोको क्लोजिङभन्दा 0.05%ले माथि गएको छ। क्लोजिङभन्दा हिजोको अघिल्लो दिनको क्लोजिङभन्दा प्राइस माथि जानुलाई चाहिँ बुलिस सेन्टिमेन्ट मानिन्छ। अब मार्केट माथि नै जाने जस्तो देखिएको छ, त्यस कारणले सुनलाई सर्ट गर्नेहरूले क्लोज गरेर अब लङ जानु चाहिँ उपयुक्त देखिएको छ। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्छ? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। 1000 सब्सक्राइबर पुर्याउनु छ आफूलाई छिटोभन्दा छिटो। आफू त एकदम कम मान्छेले रुचाइएको मान्छे परियो, किनभने म चाहिँ स्पष्ट वक्ता हुँ, जे छ त्यही ट्याक्क बोल्ने। के अरे हाम्रो अग्रवाल दाइ छन् नि, अग्रवाल, दिपेन्द्र अग्रवाल, उनी चाहिँ ए जियुएफएललाई 1500 पुर्याइदिन्छु भनेर भने, मलाईसम्म 2000 लस भएको छ। हेर्नु त, तिनको लै लैमा लागेर दिपेन्द्र अग्रवालको कारणले मलाई पनि 2000 रुपियाँ लस भयो है त। यो अग्रवालको पछाडि नलाग्नु। मारवाडी भनेको थाहा छ? मारवाडी, मारबडी, बढी बढी मार्ने भए भएर मारबडी भन्छ क्या, मारबडी। यिनीहरूको ट्रस्ट पनि नगर्नु, यिनीहरूको सङ्गत पनि नगर्नु है त। दिपेन्द्र अग्रवालको कुरा अबदेखि सुन्न पनि सुनिँदैन, तपाईँ पनि नसुन्नु होला। धन्यवाद।